नमस्कार, म आज एउटा केटोको बारेमा एउटा भिडियो लिएर आएको छु। आजभन्दा 51 वर्ष अगाडि एसएलसी पास गर्छ एउटा केटोले। ऊ आइए पास पढ्नको लागि गाउँबाट अलि उन्नत गाउँमा ऊ आउँछ, अर्थात् स्याङ्जाबाट ऊ रूपन्देही झर्छ। ऊ त्यो केटोले आफ्नो 11-12 वर्षको भूमिगत जीवनमा मुसा खान्छ, मुसाको मासु खान्छ, हिलो र गोबरमा लटपटिएको मकै टिपेर खान्छ। त्यहाँ गु पनि हुन सक्थ्यो। अन्य देहातमा बस्दा जे खान्छन् त्यहाँका जनताले त्यही खाएर बस्छ। उसलाई सर्पले टोक्छ, उपचार गर्न सक्दैन, उसँग उपचार गर्न 1 रुपियाँ पनि हुँदैन। अस्पताल गयो भने पक्राउ पर्ने डर हुन्छ। आफ्नो मृत्यु पनि उसले नजिकबाट सानो उमेरमा देख्छ। हाम्रा छोराछोरीहरूलाई अहिले के के गर्ने, एसएलसी पास गरेपछि के गर बाबु भन्छौँ, कलेज जाऊ भन्छौँ, डक्टर बन, इन्जिनियर बन, विदेश पढ्न जाऊ राम्रो कलेजहरूमा अथवा यहीँको देशको स्वदेशको राम्रो कलेज पढ भन्छौँ होइन। तर त्यो सुविधा थियो 33 सालमा थिएन नि त, 50 वर्ष अगाडि। त्यो बेला पञ्चायती कालो रात्रि हुन्छ, जनताले अधिकार पाउँदैनन्, जनताले अधिकार पाउनुपर्छ, गरिबहरूले न्याय पाउनुपर्छ र हाम्रो गाउँमा पनि विकास पुग्नुपर्छ, समृद्धि छाउनुपर्छ अथवा के के हुन्छ होइन। 17 वर्षको जेन्जी एउटा केटोको बारेमा मैले भिडियो लिएर आएको छु र अर्को म ट्याङ्कीभित्र भेटिएको 7 करोड रुपियाँको बारेमा, यी दुईटा भिडियो लिएर आएको छु। पुरै सुनेर तपाईँले भिडियो छोड्नुहुन्छ अथवा स्किप तुरुन्त गर्नुहुन्छ, तपाईँहरूको इच्छा हो। म यसमा करकाप गर्नेवाला छैन। हामी केमा मलाई राम्रो थाहा छ, हामीलाई चाउचाउ मनपर्छ, चाउमिन मनपर्छ, चिजबल मनपर्छ, पिज्जा मनपर्छ, तारेको भुटेको खाने मान्छेलाई मासु मनपर्छ। किनभने जे जे खाँदा हाम्रो शरीरमा नराम्रो हुन्छ, हामीलाई अपच हुन्छ, हामीलाई रोग लाग्छ, हामीलाई त्यही मनपर्छ। यसरी विचार पनि त्यही हुन्छ। हामीलाई फलानु भ्रष्टाचारी, घुसखोरी, समातियो, मर्यो, यताउता गर्यो होइन, त्यो मनपर्छ। घर भाँडेको हेर्न मनपर्छ होइन, लोग्ने स्वास्नीको झगडा हेर्न मनपर्छ, अर्कालाई नाना भाती भनेको हामीलाई मनपर्छ। किनभने हाम्रो समाज जस्तो छ, हामी हाम्रो समाजबाट बाहिर जान सक्दैनौँ। म ढिलो नगरी त्यो केटोको बारेमा जान्छु। त्यो केटो धेरैचोटि उप प्रधानमन्त्री हुन्छ, धेरै पटक मन्त्री हुन्छ। त्यो केटोको नाम हो नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु प्रसाद पौडेल। विष्णु प्रसाद पौडेलको बारेमा स्याङ्जा घर हो। विष्णु पौडेल कुनै सुकुम्बासी, जग्गा जमिन नभएको, घर नभएको थिएन। जग्गा जमिन स्याङ्जामा प्रशस्त थियो, खाना लाउन पुग्ने घरको थियो। किनभने खाना लाउन नपुगिकन छोराछोरीलाई पढाउन सक्दैन थियो। त्यो बेला छोरालाई पढाउने भनेपछि बुवा आमा पनि केही न केही अलिकता सचेत मान्नुपर्छ। विष्णु प्रसाद पौडेल 15 वर्षको उमेरमा एसएलसी पास गरेपछि, अहिले 10 पास 10 पास भन्छ नि होइन, एसएलसी पास गरेपछि अनि रूपन्देही झर्दाखेरि आफ्नो दिदीको घरमा बसेर बुटवल क्याम्पस पढ्ने भनेर झर्दाखेरि दिदीको घरमा गोपी रमन भिनाजुलाई भेट्न धेरै नेताहरू आउँथे, जसमा मदन भण्डारी, प्रदीप नेपाल लगायत नेता। प्रदीप नेपाल अनि को सम्बन्धमा मेरो अर्को स्मरण छ, म पछि भनौँला, यो अहिले लामो भिडियो हुन्छ। यसरी विष्णु प्रसाद पौडेलले आफ्नो राजनीतिक जीवन 33 सालमा आए, 35 सालदेखि सुरु गर्नुहुन्छ। उहाँलाई पार्टी सदस्य दिनुपर्छ भनेर दिवंगत हुनुभएका एमालेका नेता, एकचोटि सञ्चार मन्त्री पनि हुनुभएको थियो, प्रदीप नेपालले उहाँलाई सदस्य दिनुपर्छ भनेर सिफारिस गरेपछि सदस्य पाउनुहुन्छ। त्यो बेला सदस्य पाउन अहिलेको जस्तो सजिलो थिएन। अहिले त केन्द्रीय सदस्य बन्न पनि राजनीतिक चेतना चाहिँदैन होइन, त्यो बेला सदस्य बन्न पनि राजनीतिक चेतना चाहिन्थ्यो। यसरी उहाँले एउटा लेख्नु भएको छ कि है, यो एकदम मार्मिक छ कि तपाईँहरूलाई कस्तो लाग्छ होइन। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई कुनै घाउ छ नि, तपाईँलाई मात्र दुख्छ कि अरूलाई अनुभूति गर्ने हो, यसरी दुख्छ है भनेर होइन। यसै गरी यो विष्णु पौडेलको यो भूमिगत जीवनले विष्णु पौडेललाई जति दुख्छ, जति बित्छ, त्यो अरूलाई कम बित्छ। र उहाँले लेख्नुहुन्छ, उहाँ क्याम्पस भर्ना हुन चाहने तर नेताहरू विशेष गरी प्रदीप नेपाल क्याम्पस पढ्नु हुँदैन भन्ने, बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ, जनताको माझमा गएर जनताको विश्वविद्यालय पढ्नुपर्छ भनेर प्रशिक्षण गरिरहने र अन्तमा उहाँ क्याम्पस भर्ना नहुने र बुर्जुवा शिक्षा बहिष्कार गर्ने कुरामा सहमत हुनुभयो। र उहाँको उच्च शिक्षा पढ्ने एसएलसी पास गरेपछि र ज्ञान आर्जन गर्ने कुरा योजना सुरु नहुँदै समाप्त भयो। र उहाँले अर्को लेख्नु भएको छ, 17 वर्षको केटोले है, उहाँलाई पूर्णकालीन भएर पार्टीमा अब काम काम गर्न इच्छा थियो, तर नेताहरूले 17 वर्षको केटोलाई पूर्णकालीन बनाउनु हुँदैन, सदस्यता दिनु हुँदैन भने। त्यसपछि उहाँ लेख्नुहुन्छ, मैले अनिच्छापूर्वक रूपन्देहीको गिरवान माध्यमिक विद्यालय प्राली तहको शिक्षकको नियुक्ति लिएर पढाउन थालेँ। म क्याम्पस पढ्न चाहन्छु, अनुमति पाउँदिनँ। शिक्षक बन्न मन छैन, तर शिक्षक नबनी सुखै छैन। मैले मेरो जीवन राजनीतिक जीवनको प्रारम्भमै पार्टी निर्णय र मेरो इच्छाबीचको विमेललाई यसरी बिहोर्नु पर्यो। त्यही बेलादेखि आफ्नो इच्छालाई पार्टी निर्णयको अधीनस्थ राख्न म अभ्यस्त भएँ। यद्यपि मैले त्यति बेलासम्म पार्टी सदस्यता प्राप्त गरेको थिइनँ। पार्टी सदस्य पूर्व शर्त पुरा गर्न मैले अरू धेरै परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो भनेर लेख्नु भएको छ। उहाँलाई जे इच्छा थिएन त्यही पार्टीले लगाइदियो, जे इच्छा थिएन तर उहाँले आफ्नो इच्छाभन्दा विपरीत निर्णयलाई मान्नु पर्यो र उहाँलाई सुरुमै यो भएको हुनाले पछिका जीवन उहाँलाई राजनीतिमा सहज भयो। किनभने पार्टीले व्यक्तिको इच्छा हेर्दैन नि त, पार्टीको इच्छा हेर्छ, सामूहिक निर्णय मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि पछि 35 सालमा सदस्यता प्राप्त गरेपछि भूमिगत कालको केही म प्रसङ्ग चर्चा गर्छु। जब उहाँ 18 वर्ष लाग्नुभयो, 18 वर्ष लागेपछि घरमा खबर पुग्यो, तिमीहरूको क्याम्पस पढाउन राखेको छोरा त कम्युनिस्ट हुन गयो, अब जुनसुकै बेला पनि गोली लाएर मर्न सक्छ, अब जेलमा पर्न सक्छ, यातना बिहोर्नु पर्ने हुन्छ। त्यो बेला राजनीति गर्न पाइँदैन थियो। तर त्यसपछि बुवा आमाको मनमा के पस्यो होला, उहाँको घरमा रुवावासी भयो। अब छोरो घर तपाईँको अब घर छोडेर गयो भनेर तनाव भयो, उहाँले दबाब झेल्नु पर्यो। र यसरी अर्को म भन्दैछु, एकपटक तराईको बाटो होइन, अहिलेको जस्तो पिच बाटो थिएन। रूपन्देहीमा 50 वर्ष अगाडिको नेताहरूलाई सोध्नुभयो भने होइन, अथवा त्यहाँका जनतालाई सोध्नुभयो भने, बाँचेका जनतालाई सोध्नुभयो भने पिच बाटो थिएन, डगरै डगर हिलै हिलो हिँड्नु पर्थ्यो एउटा गाउँबाट अर्को जानमा होइन, खुट्टाभरि हिलो हुन्थ्यो र तराईतिर सर्प हुन्थ्यो। यो मैले त्यहाँको वस्तुस्थिति बारेमा तपाईँलाई बताएँ। उहाँ लेख्नुहुन्छ, एकपटक वर्षायाम थियो, हामी नौतनाबाट दस्तावेज बोकेर सीतापुर भाटा आइपुग्दै थियौँ। झमक्क साँझ परेको थियो, भर्खर पानीमा हिलै हिलो थियो र त्यतिखेर उहाँलाई सर्पले टोक्यो। सर्पले टोक्दा अरू बेला के हुन्छ, हतार हतार अस्पताल लाने कुरा हुन्छ नि, उहाँलाई अस्पताल लगिएन। उहाँले पहिला अस्पताल जानुभन्दा अगाडि आफूले बोकेको पार्टीको दस्तावेज सेल्टरमा पुर्याउनुपर्छ, सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ भनेर आफ्नो जीवन होइन, सर्पले टोकेको छ, मर्ने अवस्था छ, तर आफ्नो जीवनभन्दा पार्टीको दस्तावेज ठुलो हो भनेर पहिला पार्टीको दस्तावेज रहेर त्यहाँ पुर्याएर पछि गाउँ अब उपचार गर्न त अस्पताल गयो भने के हुन्थ्यो, समाज थियो, त्यहाँमाथि पैसाको कुरा आउँथ्यो, पैसा पनि थिएन उहाँसँग। र दस्तावेजको भारी आफ्नो सेल्टरमा रहेर बुझाएपछि विष्णुप्रसाद पौडेललाई त्यहाँका किसानहरूले सबभन्दा पहिला सर्पले टोकेको ठाउँबाट माथि बाँधिदिए, बाँधेर अनि एकदम पिरो न पिरो खोर्सानी खाना दिए। अनि पिरो भयो भनेर सोद्धा अनि हो पिरो भयो भनेपछि हो अझैसम्म बिख लागेको छैन। फेरि खानिदिए, पिरो भयो भनेर सोधे, उहाँले खोर्सानी खाँदै जानुभयो रातिको 12-1 बजीसम्म र पिरो हुँदै गएपछि अब यो त्यति बिखालु रहन्छ भनेर उहाँलाई त्यो डोरी खोलियो। नभएदेखि विषालु सर्प भएदेखि विष्णुप्रसाद पौडेल आफ्नो बहुदल जुन बहुदल ल्याउन हिँड्नु भएको थियो, बहुदलले देख्न नपाइकन सानो उमेरमै उहाँ बित्नुहुन्थ्यो, जेनजी उमेरमै उहाँ बितिसके हुनुहुन्थ्यो होइन। उहाँले अर्को पनि प्रसङ्ग लेख्नु भएको छ, यो किताब पढ्नुहोस् है तपाईँहरूले, यो के अरे सेल्टर भनेर। अनि अर्को एउटा प्रसङ्गमा उहाँ यो बोहरबामा रुदल यादवको घरमा बस्नुहुन्छ। अनि मुसा आउँछ, मुसाको प्रसङ्ग होइन, मुसा आउँछ। मुसा आएपछि अनि त्यहाँनिर के हुन्छ भनेदेखि मुसहर बस्ती हुन्छ नि त, त्यो मुसा आउँछ। मुसा भएपछि त्यो बच्चाले त्यो मुसालाई, तपाईँहरू हाम्रो बच्चा के हुन्छ, मुसा देखेपछि कालिन्छ नि त होइन, मुसा मारेर फाल्नुपर्छ भन्ने हुन्छ नि। तर त्यो बच्चाले मुसालाई असाध्यै मिठो खाना, अहिलेको ललिपप, चिजबल अथवा त्यस्तै मिठो खाना अथवा डेरी मिल्क होइन, क्याडबरी चक्लेटहरू त्यस्तो मान्छ त्यो बच्चाले त्यो बेला। अनि आमा, त्यो बच्चाले भन्छ अवधि भाषाबाट, आमा मुसा आयो, मेरो मिठो खाना आयो, म यो खान चाहन्छु भनेर आमाले मुसालाई ट्याक्क हानेर मार्छ। मारेपछि अनि आगो बाल्छे, आगो बालेर मुसालाई पकाउँछे। अनि त्यसको पुत्काहरू सबै खुर्केर आन्द्राभुँडी सब निकालेर त्यसलाई चट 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 काटेर अनि सानसानो पिस बनाएर बच्चालाई खाना दिन्छ। त्यति मात्र हुन्न, त्यो घरमा धेरै मुसा हुन्छ।
अनि मुसालाई मारेर अनि विष्णु प्रसाद पौडेलको हैन, जो मुसा बिरालाको खाना हो मात्र भन्ने जान्दछ, मुसा खानुहुन्छ भन्ने जान्दैन, किन उहाँको स्याङ्जामा, उहाँ ब्राह्मण परिवारमा जन्मिनु भएको स्याङ्जा पहाडमा, पहाडमा मुसा पनि खाँदैन र मुसा खानुहुन्छ भनेर हुन्न, त्यो खानु नपरेपछि एकदम शरीरले माग्दैन, एकदम फाल्न खोज्छ शरीरले होइन। तर अब सेल्टरमा बसेको मान्छे जनताले जे दिनु त्यही खानु भनेको छ, अनि के हुन्छ, बाध्य भएर उहाँ दोमना पर्नुहुन्छ र मुसाको मासु खाने कि नखाने भनेर र पिपिस पारेकोलाई अब चबाएर खान त सक्नुहुन्न, अनि उहाँले जिब्रोको साइडमा लाउनुहुन्छ र घुटु घुटु चारवटा छुट्टा निल्नुहुन्छ, उहाँलाई दिङदिङ लाग्ने भइहाल्यो होइन। यसरी बिस्तारै बिस्तारै उहाँको खानामा पहिलोचोटि दिङदिङ लाग्छ, अनि बिस्तारै त्यो हट्दै हट्दै गएर पछि त्यहाँ धानबारीमा मुसाहरू आउँछ, उहाँको नियमित खाना मुसा हुन्छ, किनभने मुसा र बस्तीमा बसेको होइन। मुसा पाक्थ्यो, मुसा खान मैले सिक्दै गएँ उहाँले लेख्नुहुन्छ। त्यसैमा एकचोटि त्रिलोचन ढकाल आउनुहुन्छ, अनि त्रिलोचन ढकालले उहाँलाई मुसाको मासु भन्नुहुन्न, सबैले खान्छन्, उहाँले पनि खानुहुन्छ, उहाँलाई कालेजीको खाएँ कि अथवा केही चराको खाएँ कि जस्तो लाग्छ, पछि मुसाको हुन्छ त्यो होइन, मुसाको मासु खाने मुसर बस्तीमा। यो म तराईको हुनाले मैले पनि धेरै मुसाको मासु खाएको देखेको छु। र अर्को म भन्दैछु, उहाँ र प्रदीप नेपाल एकचोटि बाटामा हिँड्ने हुन्छ। अब बाटो भन्नाले पिच बाटो होइन, पुरै हिलो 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 हुन्छ, अनि गाई हिँडिहाल्छ, गोबर मान्छेले पनि आछी गर्ने, पहिला टोइलेट हुन्न थियो, बाटैमा आछी गर्ने हो होइन, दिशा पनि ती हुन्छ, गोबर पनि ती हुन्छ, हिलो माटो हुन्छ। अहिलेको जस्तो पिच हल हुन्न थियो। अनि त्यो बेला के हुन्छ भने हिलोमा हिलो मिसिएको हुन्छ, अनि त्यो त्यहाँनिर एउटा उहाँहरूलाई भोक लागेको हुन्छ प्रदीप नेपाल र विष्णु प्रसाद पौडेललाई। अनि त्यसपछि प्रदीप नेपालले यसो हेर्नुहुन्छ, विष्णु पौडेलले त्यो कुरा थाहा पाएपछि त्यो कसैले खाएर फालेको आधा मकै टिप्नुहुन्छ, पानीले धुनुहुन्छ, गोबर गना हुन्छ अथवा त्यहाँ गु पनि मिसिया हुनसक्छ र दुईजना बाँडेर त्यो मकैलाई पनि खानुहुन्छ होइन। प्रदीप नेपालले के तर्क थियो भने हामी जनतासँग सम्पूर्ण रूपमा एकाकार हुनुपर्छ, उनीहरू त्यसका लागि उनीहरूले जे जस्तो खान्छन् त्यही खानुपर्छ। विपन्न परिवारका मानिसले जस्तै मकै भुइँमा उठाएर खान्छन् हामीले पनि त्यसरी खानुपर्छ भनेर त्यो खानुहुन्छ। यसै गरी होइन अर्को म लिएर आएको छु, तपाईँलाई दिक्क लाग्दैन भने होइन। अर्को के लिएर आएको छु भने उहाँले के लेख्नुहुन्छ भने यसरी उहाँले अवधि सिक्नुहुन्छ, मुसर बस्तीमा बस्नुहुन्छ, देहातमा बस्नुहुन्छ होइन, अविकसित देहात, त्यो बेलाको अहिलेको पनि देहात होइन, अहिलेको देहात पनि म अस्ति झापा जाँदाखेरि त्यहाँ पनि गुइठामा खाना पकाएको, अनि दिशा गर्नको लागि बाँस घारीमा गएको, अहिले म सानो क्लिप हाल्छु ल, बाँस घारीमा गएको पत्याउनु हुन्न त्यो भएर हाल्छु के, अनि बाँस घारीमा गएको होइन। अहिले पनि त्यस्तो छ झापा, त्यो झापा गाउँपालिकाहरू, कमल गाउँपालिकाहरू जो दुर्गमतिर पर्छन्, दक्षिणतिर पर्छन्, ती गाउँपालिकाहरू छन् भने त्यो बेला कस्तो होला होइन। त्यसरी देहातमा बसेर मुसा खाएर के खाएर होइन, खानामा जे पर्छ त्यही खाएर होइन, जस्तो जन्तु त्यही खाएर देशको लोकतन्त्रको लागि लडेको व्यक्ति हो। त्यस कारणले गर्दा विष्णु पौडेलको सम्बन्धमा सुकुम्बासी भन्छन्, सुकुम्बासी पनि होइन, सुकुम्बासीको जग्गा उहाँले लिएको पनि होइन। त्यो बेला ऐलानी जग्गा भन्ने हुन्थ्यो होइन, धेरैको ऐलानी जग्गा नम्बरी भएको छ र राज्यलाई त्यो ऐलानी जग्गा जसले कमाएको छ त्योसँग किन्ने, घर बनाउने, खेती गर्ने र राज्यको दर्ता गर्न टोली आउँथ्यो, त्यो टोलीसँग दर्ता गरेर राज्यलाई ट्याक्स तिरेर, कर तिरेर त्यो जग्गा नम्बरी बनाउने। उहाँले त्यो 25 वर्ष 15 वर्ष पास गर्न नसक्ने सुकुम्बासी भएर उहाँले सुकुम्बासीको जग्गा लिएको होइन। यो एकदम भ्रम छ सुकुम्बासी विष्णु पौडेल भनेर, त्यो पनि गलत हो होइन। यो भिडियो एकजनाले हेरे पनि एकजनाले भ्रमबाट मुक्त हुनुहुन्छ यो होइन। अर्को के छ भने बालुवाटारको जग्गाको बारेमा पनि म कुरा गर्दैछु। बालुवाटारको जग्गा 5 जना पछि 6 जनामा उहाँको छोराले किनेको, त्यो पनि कहीँको जग्गा बेचेर। र त्यो बेला विष्णु पौडेल न देशको प्रधानमन्त्री हो, न मन्त्री हो, न कुनै पदमा रहेको मान्छे हो। त्यो बेला राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालको बेला हो होइन। उहाँहरू भूमिगत हुनुहुन्थ्यो, भाग्नु भएको थियो अथवा होइन, त्यो बेला किनेको हो। त्यस कारणले गर्दा कुनै पनि शक्ति पावर भएर अनि उहाँ सँगसँगै कुमार रेग्मी अहिले सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन। धेरै मान्छेले त्यो बेला फसेको जग्गा हो र त्यो जग्गाको बारेमा पनि कुनै मिडियाले लेखेर कसैले होइन, त्यो बेला नेकपा एमालेको सरकारले त्यहाँनिर बालुवाटार सानो हुँदा अलिकता अरू थप्न जग्गा थप्न सकिँदैन, कुनै किन्नु पर्यो भन्दाखेरि होइन यो जग्गा त यसरी आएको हो, सुवर्ण शमशेरको पालाको भनेर भन्दाखेरि त्यो जग्गा भेटिएको हो र नेकपा एमाले त्यो जग्गा खोजबिन गर्नलाई एउटा समिति गठन गर्यो। त्यो समितिले रिपोर्ट दियो, रिपोर्टको आधारमा त्यो जग्गा फेरि सरकारको नियन्त्रणमा ल्याएको हो। त्यस कारणले गर्दाखेरि बालुवाटारको जग्गा खाएको पनि यो सबै गलत हो कि चन्द्रमामा त दाग हुन्छ भने नेतामा पनि झुकिएर लागेको कालो धब्बा हो। त्यो दुईटा धब्बा विष्णु पौडेललाई जुनिरहेको छ, तर सत्य मान्छेले हेर्दैन, सुन्दैन, किनभने यो भिडियो पनि विष्णु पौडेल सुकुम्बासी जग्गा खायो भनेर बनाए 4-5 लाखले हेर्थे होइन, होइन यो होइन भनेर भन्यो भने 4-5 जनाले पनि हेर्न गाह्रो हुन्छ, तर एकजनाले हेरे पनि सत्य बोल्न छोड्नुहुन्न। यसरी तपाईँको विष्णु पौडेलले आफ्नो राजनीतिक जीवन सुरुवात गरेको हो। एउटा पढ्दै गरेको एउटा केटोले देशमा लोकतन्त्रको लागि, देशमा पञ्चायत व्यवस्था फाल्नको लागि र बहुदलको लागि जुन हिसाबले लड्यो, आज उसलाई मिडियाले बदनाम गरेको छ, सोसल मिडियाले बदनाम गर्न खोजिएको छ, मिडियाले लेख्छन् होइन सुकुम्बासी सुकुम्बासी भन्दै, र यसरी बदनाम गरिएको छ कि उसको त्यो दुइटै कुरामा कुनै पनि गलत काम छैन, तर पनि खेदिरहेको छ। किनभने कसैलाई भ्यू बढाउनु छ, कसैलाई क्लिक बनाउनु छ, कसैलाई कसैको लागि मिसन पुरा गरिदिनु छ। नेपालको राजनीतिक इतिहासमा अथवा एमालेको राजनीतिमा त्यति ठुलो नेता भएर कसैलाई नबुझाउने, कसैसँग झर्केर नबोल्ने, मृदभाषी, सबैलाई मिलाउन खोज्ने भनेको नेता विष्णु पौडेल हो। अहिले राज्यले केही सम्पत्ति शुद्धिकरणको केही कुरा लिएर आएर अहिले उहाँलाई हिरासतमा राखेको छ। र पहिला राज्यले के गर्थ्यो, पहिला छानबिन गर्थ्यो, अख्तियारले मुद्दा हाल्थ्यो, अनि अदालतमा बहस हुन्थ्यो, अदालतले दोषी ठहराएपछि पक्राउ पर्थ्यो भने अहिले मन लागेका मान्छेलाई पक्राउ गरेर हाल्नलाई सजिलो भएको छ। पक्राउ गर्यो अनि पहिला नि न्युजहरू तयार हुन्छ, युट्युबहरू तयार हुन्छ, भ्रम फैलायो। अब अर्को कुरा तपाईँलाई वाचा गरेको छु होइन, यो 7 करोडको बारेमा। यो किताब माघ 19 भन्ने यो किताब ईश्वर पोखरेलले लेख्नु भएको छ। अहिले ईश्वर पोखरेल दिल्लीमा हुनुहुन्छ, उहाँको श्रीमती बिरामी हुनुहुन्छ र बिरामी भएपछि अनि उहाँ उपचारमा हुनुहुन्छ। उहाँले पनि यो किताबमा त्यसै गरी लेख्नु भएको छ, नखाएको बिख कसरी लाग्छ भनेर, होइन खानै पर्दैन र नखाएको बिख कसरी लाग्छ भनेर उहाँले लेख्नु भएको छ। उहाँले जुन राजाको शासनकालमा प्रतिगमन आधा सच्यो भनेर मन्त्री हुन जानुलाई गलत काम गरेछ भनेर लेख्नु भएको छ। उहाँले लेख्नुहुन्छ, विरोधीले समेत त्यो स्तरमा उल्लेख गर्न नसकेको विरोध पार्टीभित्रका केही साथीहरूले गर्नुभयो, मैले अहिलेसम्म बुझ्न सकेको छैन, आखिर साथीहरू मेरो विरुद्ध यसरी किन लाग्नुभयो भनेर। अर्को लेख्नुहुन्छ, म माथि आपराधिक योजनाका साथ आरोप लगाउँदा मैले सिङ्गो जीवन सुम्पिएको पार्टीले किन 4 हरफको वक्तव्य दिएर खण्डन गर्न तयार भएन? के हामी पार्टीमा लागेर पनि एक्लै एक्लै छौँ, एक्लै लड्नुपर्छ भनेर लेख्नु। त्यो कुरा सही हो। एमाले तपाईँहरूलाई एकदम ननिको लाग्छ कि होइन, मलाई गाली गर्न मजालाई पनि लाग्छ तपाईँहरूलाई। एमाले भनेको मैले बारम्बार भनेको छु कि काङ्ग्रेस भनेको एउटा स्याउ हो, माओवादी एउटा स्याउ हो, एमाले भनेको सुन्तला हो। किनभनेदेखि काङ्ग्रेस कुनै एजेन्डा कुनै छ भने जस्तै सम्पूर्ण रूपमा लाग्छ कि पार्टी गलत कुराको खण्डन गर्नलाई, र अनि एमाले भनेको त्यो छैन। केस्रा केस्रा केस्रा, त्यो हेर्दा बाहिर हेर्दा सग्लो एमाले देखिन्छ सुन्तला जस्तै। जब तपाईँले बोक्रा केलाउनुहुन्छ नि, केस्रै केस्रा केस्रै केस्रा केस्रै केस्रा छ, त्यसरी सानसानो एउटा गुटहरू छ, उपगुटहरू छ। त्यो गुटमा परेको नेतालाई भयो भने ती गुटका मान्छेहरू आउँछन्, नभए चुप लगाएर बस्छन्। यो माघ 19 होइन, माघ 19 मा को बारेमा उहाँले माघ 19 गतेको गिरफ्तार भएपछि बदनाम गराउन, चरित्र हत्या गर्न आम अभियानलाई पनि अब त्यसै गरी नै ईश्वर पोखरेललाई त्यो प्रयोग गरेको हो होइन। त्योभन्दा अगाडि पनि 17 साल पुस 1 गते गणेशमान सिंहको घरमा केही हजार रुपियाँ भेटेको देखाएर भ्रष्टाचारी भन्ने प्रचार गरेको, बीपी कोइरालाको दराजमा भेटिएको रक्सीलाई प्रदर्शन गरेर व्यभिचारी भन्दै गरेको कुप्रचारको प्रसङ्ग उल्लेख गर्दै त्यो गलत थियो माघ 19 गते होइन। यो ईश्वर पोखरेलको मान्छेले ट्याङ्कीमा पैसा राख्छ राजाको शासनकालमा, राजाले शासन हातमा लिँदाखेरि अनि ट्याङ्कीमा पैसा राखे होइन, एउटालाई एउटा फटा पत्रकारलाई पैसा दिएर त्यो नियोजित रूपमा लेख्नु लागेको, जेलमा नेता राखेको छ अनि ट्याङ्कीमा भेटेको पैसाको भिडियो छ, क्यामेरा आइसकेको थियो नि त, छैन। पैसाको नम्बर छ, कति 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 नम्बर छैन। सबै फेक न्युजहरू बनाएर अनि त्यो पत्रकारले पुरै पुरै बदनाम गर्यो ईश्वर पोखरेललाई, अहिले ट्याङ्की मन्त्री, ट्याङ्की नेता होइन। यसरी तपाईँको व्यापक रूपमा होइन, यो माघ 19 को किताब पढ्नु होला ईश्वर पोखरेलको बारेमा पनि। ईश्वर पोखरेललाई त्यसै गरी बदनाम गर्यो, विष्णु पौडेललाई पनि त्यसरी बदनाम गर्यो। र नेताहरूको बदनाम गर्यो भने हामी खुसी हुन्छौँ। हामीले उनीहरूले गरेका सङ्घर्ष, सेल्टरमा बस्दा पाएका दुःखहरू, हैरानीहरू, आफ्नो जीवन हत्केलामा राखेर अथवा आफ्नो जीवन नभने कतिखेर मर्छ भन्ने थाहा नभइकन देशमा प्रजातन्त्र ल्याउन गरेका पहलहरू, गरेका राम्रा कामहरू खोइ खोजी नीति गर्दैनौँ नि त होइन। त्यस कारणले गर्दा यो सेल्टर किताब हामी पढ्दैनौँ, माघ 19 गते किताब पनि पढ्दैनौँ, अनि मिडियामा मदन भण्डारी पनि पढ्दैनौँ। यस्ता धेरै किताब हामी पढ्दैनौँ। हामी शीर्षक हेर्छौँ र आफ्नो धारणा बनाउँछौँ। समाज यस्तो भइसक्यो। मैले केही दिन अगाडि एउटा मिडियाको देखाएको थिएँ, विष्णु पौडेलको नाममा 30 करोड भनेर माथि लेखेको थियो। त्यसलाई सोसल मिडियातिर सबै फैलायो, तर तल पढ्दै आएको दीपक भट्टको नाममा 30 करोड लेखेको रहेछ। अनि खोजी गरोस् राज्यले होइन, खोजी गरोस्, भ्रष्टाचार गरेको छ भने समाओस्, कारवाही गरोस्। त्यो भ्रष्टाचारको बारेमा खोजी नीति गर्नु र भ्रष्टाचारीहरू भनेको जुका हुन्, त्यसलाई चुस्ने सबैलाई थाहा छ। भ्रष्टाचारको पक्षमा बोले होइन नि त, तर पनि कुनै पनि कसैलाई पनि सबैको व्यक्तिगत जीवन हुन्छ, व्यक्तिगत स्वतन्त्रता हुन्छ। उसले समाजमा उसले गरेका गलत काम प्रमाणित नगरेकोसम्म इज्जत साथ बाँच्न पाउने अधिकार हुन्छ। त्यो अधिकार नेता हुँदैमा, जनता हुँदैमा कसैले छिन्न पाउँदैन। र अपराध गरेर छ भने त कारवाही भइहाल्छ नि राज्यले, आपराधिक हुन्छ। तर अपराध गरेर रहेछ भने पनि विकसित समाजमा, हामी जस्तो असभ्य समाज होइन, विकसित समाजमा अपराध गरेर छ भने अपराधको सजाय काटेपछि उसलाई अपराधी मानिँदैन, उसलाई सम्मान गरिन्छ समाजमा। तर हामी यस्तो समाजमा बाँचेका छौँ कि कुनै गल्ती गर्नु पर्दैन, केही गर्नु पर्दैन, हामी अपराध करार गर्छौँ। र नेतालाई यसै गरी एकदम तल्लो स्तरमा राखेर गाली गर्ने, गलत न्युज लिएर आउने कामहरू छ। र यस्तो भिडियोहरू मैले काहीँ नदेखेको हुनाले यो भिडियो बनाउने प्रयास गरेँ। निको इन्सुरेन्सले एउटा student international health plus benefit भनेर एउटा इन्सुरेन्सको पोलिसी लिएर आएको छ। त्यो पोलिसी खासमा विदेशमा गइसकेका विद्यार्थी पढ्नलाई अथवा विदेशमा पढ्न जाने विद्यार्थीको लागि लक्षित गरेको हो, जसमा इन्सुरेन्सको सानो प्रिमियम तिरेपछि अनि तपाईँको लिभिङ कस्ट, ट्युसन फी होइन, ट्राभलको, एक्सिडेन्टको, हस्पिटलको बिलको, लोनको सबै कुराहरू कभर गरेको हुन्छ। यो बारेमा बुझ्न निको इन्सुरेन्स केन्द्रीय कार्यालय ज्ञानेश्वर र त्यसका शाखा कार्यालयमा पनि बुझ्न सक्नुहुन्छ। साथै गाडीको इन्सुरेन्स, घरको इन्सुरेन्स, सम्पत्तिको इन्सुरेन्स होइन, अनि यातायात गर्दा ट्राभलको इन्सुरेन्सदेखि धेरै इन्सुरेन्सका प्याकेजहरू त्यहाँनिर छन्। तपाईँहरूले पुरै बुझ्न सक्नुहुन्छ भन्दा यो भिडियो के लाग्यो, कसो लाग्यो होइन। अनि धेरैलाई भ्रम छ युट्युबले धेरै डलर पैसा दिन्छ भनेर, त्यो मलाई चाहिँ थाहा छैन है। किनभनेदेखि यो 1000, 2000, 5000 सब्सक्राइबरलाई होइन होला, त्यो लाखौँ लाख अथवा दसौँ हजार सब्सक्राइबर भएपछि राम्रो रकम आउला। अहिले चाहिँ सानोतिनो चिया खान पनि नपुग्ने पैसा आउँछ, यो जानकारी गराउँछु। पछि तपाईँहरूले अर्कोले बनाएको देखेर पनि बनाउनु होला, तर यो सङ्घर्ष छ। धेरै मध्ये यसमा 2% मान्छे पनि सफल हुन गाह्रो छ। त्यस कारणले गर्दाखेरि सफलता पाउनको लागि निरन्तर लाग्नुपर्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो तपाईँले कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहोला। पुराना कोही नेता हुनुहुन्छ भने तर कमेन्ट गरेर आफ्नो पनि स्मरणको बारेमा मलाई बताउनुहोला। म तपाईँको इन्टरभ्यू लिन आउँछु। नयाँको होइन, पुरानो हुनुहुन्छ भने भूमिगत कालको जीवनको बारेमा तपाईँको आज प्रकाश पार्छु। अहिले यति भन्दै यो भिडियो अहिले बिदा हुन्छु। हस्त नमस्ते।